आज यस सनातन मिडिया ग्रुपका हाम्रा अतिथि हुनुहुन्छ श्री गुरु द्रोण सुवेदीज्यू, उहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
अनि हाम्रो लामो समयदेखि धर्म, संस्कार, संस्कृति र देशको माटोको बारेमा तपाईँले आफ्नो समय, अमूल्य समयलाई लगाइरहनु भएको छ। पुनः फेरि हामी यो सनातन मिडिया ग्रुपमा हजुरलाई फेरि मैले एकदमै नमन गर्न चाहेँ। आज निकै म गर्वान्वित भएको छु, खुसी भएको छु तपाईँसँग बसेर एउटा संवाद गर्न पाउँदा। र म अब संवादै क्रममा छु। गुरु, यो सनातन धर्म भनेको के हो?
धेरै धेरै धन्यवाद यहाँको यो सनातन मिडिया ग्रुपका समग्र टिमलाई र जनता श्रोताहरूलाई पनि धेरै धेरै नमस्कार छ, मेरो हार्दिक नमस्कार छ। यो सनातन धर्म भनेको जो यसको चाहिँ मूल नै, यसको मूल नै, यसको आदि पनि छैन, यसको अन्त पनि छैन।
हजुर हजुर
जो शाश्वत निरन्तर रहिरहन्छ, निरन्तर बगिरहन्छ, यसको प्रवाहलाई कसैले रोक्न पनि सक्दैन र यसको प्रवाह रोकिँदा पनि रोकिँदैन। यो शाश्वत छ, सत्य छ। यसमा उतार चढाव विभिन्न कालखण्डमा देखा परिरहन्छन्, तर पनि यो निरन्तर रहिरहन्छ। जो निरन्तर रहिरहन्छ, जो सधैँ टिकिरहन्छ, स्थिर रूपमा रहिरहन्छ, त्यसैलाई नै सनातन भन्ने शब्दले सङ्केत गर्छ।
हजुर
र हाम्रो सनातन धर्मको सवालमा हाम्रो यो चाहिँ प्राचीन पूर्वीय परम्परा, जो अत्यन्तै जेठो परम्परा र पृथ्वीकै सबभन्दा पुरानो हाम्रो धर्मग्रन्थको दृष्टिकोणले, दर्शनको दृष्टिकोणले, सबै दृष्टिकोणले हामी सबैभन्दा संस्कृतिमा हामी जेठो देखिन्छौँ। हाम्रो इतिहास, हाम्रो प्राचीनता अत्यन्तै पुरानो छ। त्यसले गर्दाखेरि अब यो सनातन धर्म चाहिँ हाम्रो जीवनसँग, हाम्रो राष्ट्रसँग, हाम्रो माटोसँग अभिन्न रूपमा यो जोडिएको छ।
हजुर
र अब सनातन धर्मलाई बच्दा, सनातन धर्म बचाउँदाखेरि देश बच्ने अवस्था छ। सनातन धर्मको रक्षा गर्दाखेरि सबैको एउटा जीवन गति पनि शुद्ध, नैतिकता, यो सबै कुरा पनि आचरण, यो सबै बलियो हुनेवाला छ।
हजुर।
अब सनातन धर्मलाई हामीले चाहिँ यो विज्ञानसँग जोड्ने विषय, यो विज्ञानसम्म छ, यो युवा पुस्ताको पनि युवा पुस्तामा कसरी चाहिँ यसलाई बुझाउने, कसरी युवा पुस्तामा यो लैजाने, युवा पुस्तालाई कसरी यसको वैज्ञानिकताको विषयमा बुझाउने भन्ने विषय हामीसँग केही।
हो, यही विषय धर्म त सबै चाहिँ धर्मावलम्बीहरूले, धर्ममा चाहिँ धर्मका अनुयायीहरूले धर्म चाहिँ त यो हाम्रो धर्म राम्रो हो, हाम्रो धर्म राम्रो भनेर सबै किसिमले आफ्ना गुरुले आफ्नै किसिमले व्याख्या गरेको देखिन्छ भने यो हाम्रो चाहिँ वैदिक सनातन धर्म जो को बारेमा अहिलेको नयाँ पुस्तालाई यो चाहिँ कसरी चाहिँ बुझाउन चाहनुहुन्छ तपाईँ?
यो सनातन धर्म भनेको एउटा सम्प्रदाय होइन। यो एउटा चाहिँ कुनै एउटा गुरुले खोलेको, कुनै एउटा आचार्यले खोलेको सम्प्रदाय जस्तो यो होइन।
हजुर हजुर।
यो विराट रूप छ, यो आकाश जस्तै व्यापक छ। यसले सबैलाई समेट्छ, सबैलाई शीतलता दिन्छ र यसले सबैलाई मिलाएर राख्नका लागि सहना भवतु सहनौ भुनक्तु सर्वे सन्तु निरामया, यसमा सम्पूर्ण प्राणी जगतको कुरा छ, सबै प्राणीको सुखका कुरा छ, सबै प्राणीको जीवन व्यवस्थित हुने कुरा छ, सबैको जीवनमा नैतिकताको उत्थान गराउने कुरा छ, शान्ति ल्याउने कुरा छ र समृद्ध समाज बनाउने यसको लक्ष्य पनि छ सनातन धर्मको। जस्तो कुनै पनि देश चाहिँ एउटा वृक्ष हो भनेदेखि त्यो वृक्षको जरो भनेको सनातन संस्कृति हुन्छ, सभ्यता हुन्छ, धर्म हुन्छ। अब देशरूपी रुख सुकाउनु पर्यो भनेदेखि जरो सुकेपछि त त्यो रुख त आफै सुकिगयो नि। जरो सनातन यो धर्म भनेको चाहिँ कुनै पनि राष्ट्रको प्राण हो, आत्मा हो। अब आत्मा मात्रै भएन भनेदेखि आँखाले के अर्थ, नाकले के अर्थ, कानले के अर्थ, मुखले के अर्थ, हात गोडा जति राम्रो भएन के अर्थ, शरीरको सुन्दरता जति जे भए पनि आत्मा बिना जसरी शरीरको अस्तित्व रहँदैन, त्यसै गरी हाम्रो धर्म बिना पनि हाम्रो देशरूपी शरीरको अस्तित्व रहँदैन।
ठिक छ।
यसलाई हामीले त्यो तहबाट, त्यो गहिराइबाट पहिला बुझ्न जरुरी छ कि धर्म मेटिने बित्तिकै हाम्रो पहिचान त स्वतः मेटियो, हाम्रो परिचय मेटियो, हाम्रो पहिचान मेटियो।
यो चाहिँ यो त्यो कुरा चाहिँ हो कि यहाँ कस्तो भयो भन्दा यो धर्म र संस्कार चाहिँ फरक हो कि धर्म अलग हो या संस्कार अलग हो कि यो एउटै कुरा हो?
एउटै कुरा हो। धर्मले चाहिँ धारणा धर्म मिथ्या हो भनेको छ। जस्तो धारण गर्न जुन चिज धारण गरिन्छ, धर्म भनेको यो हिन्दू भन्ने चिज मात्रै होइन, संयमताको नाम धर्म हो। संयमित रहनु धर्म हो। अहिंसा कसैलाई हिंसा नगर्नु, कसैलाई कष्ट नदिनु धर्म हो। यो एउटाले पालन गर्दाखेरि कतिको कल्याण भयो। आज समाजमा त्यस्तै त चाहिएको छ। आज कुना कुनामा चाहिँ हिंसा छ, आज देशका ठाउँ ठाउँमा झडप छन्, कलह छ, वैमनस्यता छ, आज अशान्ति छ, असन्तुष्टि छ, आक्रोश छ। अब यो आक्रोश, असन्तुष्टि, असन्तोषलाई केले चाहिँ शान्त गर्न सक्छ? यसलाई शान्त गर्ने उपाय अब औषधि के छ दुनियाँसँग भन्दा यही अहिंसाको शिक्षा, यही संयमताको शिक्षा, सदाचारको शिक्षा, हाम्रो जीवन मूल्य मान्यता र हाम्रो पूर्वजहरूले सञ्चित गरेर हामीलाई प्रदान गरेका जो हाम्रो जीवन मूल्य मान्यता, जीवन मूल्यहरू जे जति छन्, हाम्रा मूल्य मान्यताहरू जे जति छन्, त्यही कुराको संरक्षणबाट मात्रै यो समाजले एउटा गति पाउनेवाला छ।
त्यो होइन, तपाईँले समानताका कुरा गर्नुभयो, सबैका चाहिँ नि गएर तपाईँको सबैलाई समेटेर जाने कुरा गर्नुभयो, सबैलाई सर्वे भवन्ति सुखिनः सर्वे सन्ति निरामयाको कुरा गर्नुभयो तपाईँले भनी त्यो चाहिँ यहाँ यो हाम्रो चाहिँ हिन्दू संस्कारभित्र विभिन्न चाहिँ यो जात धर्म छुवाछुतको कुरो चाहिँ किन छ, यो के सत्य कुरा हो?
यो यस्तो यो चाहिँ छुवाछुतको कुरा, जातीय व्यवस्था त यो संसारमा हर वस्तुको जाति त हुन्छ। जाति
अनि यो उचित हो कि होइन? यो उचित हो कि होइन? र यसलाई हाम्रो चाहिँ वेदमै गएर यो छुवाछुतको कुरो, जातीयता कुरो चाहिँ छ कि छैन? यदि चाहिँ छैन, छ भने यो त स्पष्ट गरिदिनु पर्यो नि त गुरुहरू।
होइन, यसो छुवाछुतका कुराहरू शास्त्रीय ढङ्गले त्यसरी शास्त्रले छुवाछुतका कुराहरू गरेको चाहिँ देखिँदैन। र छुवाछुतको कुरो के छ भनेदेखि यो एउटा समाजबाट एउटा सानो समाजले समाजबाट यो सृजित विषय हो। अब यो विषयले अहिले अब समाजमा जहाँसम्म लाग्छ मलाई त्यो समस्या त्यस्तो छ जस्तो पनि अहिले म देख्दिनँ। त्यतिखेर पहिला मान्छेमा चेतना कम थियो, अध्ययन कम थियो।
होइन गुरु, होइन गुरु, त्यस्तो कुरा छैन नि। अझै पनि तमाम ठाउँमा चाहिँ गएर दलितका नाममा विभिन्न चाहिँ छुवाछुत गरिदिने, पानी नछोइदिने, दुनियाँ गर्ने, एउटा सामाजिक ठाउँमा पनि एउटा कुटकुट चाहिँ त्यस्ता भएको देखिन्छ नि त।
हो त्यो छिटफुट हो, छिटफुट हो त्यो
त्यसलाई तपाईँहरू हजुरहरू जस्तो चाहिँ गुरुले, हजुरहरू जस्तो विद्वत चाहिँ गएर विद्वान व्यक्तिहरूले, हाम्रा चाहिँ धर्मका अनुयायीहरूले त यो बारेमा त अब स्पष्ट बोलिदिनु पर्यो नि त गुरु।
होइन। यो विषयमा अब छिटफुट अहिले अब जो चेतनाको कमीले गर्दाखेरि मान्छेमा ज्ञानको कमीले त्यो जो किसिमको एउटा परम्परित रूपमा जो देखा पर्छ त्यसलाई हामीले चिर्न पर्छ। किनभने अब जस्तो जातीयताको विषयमा जातीयताको सब चाहिँ प्रश्न के छ भने जातीय जात भन्ने चिज त हर वस्तुको जात हुन्छ। जस्तो भैँसी भन्ने पनि एउटा जात त हो, उसको जात हुन्छ। अब चाहिँ हजुरको बाख्रा भन्नु पनि एउटा जात हो, वृक्ष भन्नु पनि एउटा जात हो, अब स्याउ भन्नु पनि एउटा जात हो। विभिन्न प्रजातिका फलफुल भन्छौँ हामी भन्छ, त्यो पनि प्रजाति, जाति त त्यो फलफुलमा त जाति हुन्छ, सुन्तलाको जाति हुन्छ, स्याउको जाति हुन्छ, स्याउको जाति हुन्छ भने मान्छेमा पनि त्यो चाहिँ जातीयताको र जाति व्यवस्था चाहिँ छ। शास्त्रमा जाति व्यवस्थाको जस्तो ब्राह्मण, क्षत्रिय, वैश्य भनेर यसरी हजुरको चाहिँ यो वर्णाश्रमको कुरा आउँदाखेरि त्यहाँ जातीय व्यवस्था छ। तर त्यो छुवाछुत आदिका कुराहरू, त्यो कुराहरू हामीले छिटछिट दूर दूर गरेर आफूले आफूलाई चाहिँ ठुलो ठालु बनाउने, अरूलाई निच देखाउने त्यो किसिमको प्रवृत्तिले चाहिँ समाजमा विभेद ल्याउँछ, त्यसले चाहिँ समाजमा विखण्डन ल्याउँछ, त्यसले कलह ल्याउँछ।
हजुर हजुर।
त्यस्ता किसिमका घटनाहरू हुनु हुँदैन। हरेक व्यक्ति आफ्नो चोखो निचो, आफ्नो शुद्धता, आफ्नो पवित्रता आफ्नो किसिमले उसले गर्न पाउँछ, तर अरूलाई होचो देखाउने, निचो देखाउने, आफूलाई चाहिँ ठुलो बडो चाहिँ सिद्ध गराउने त्यस्तो किसिमको घटनाहरू त्यो हुनु त्यो राम्रो होइन। त्यो अज्ञानकै कुरा हो, अहङ्कारको कुरा हो, घमण्डको कुरा हो। त्यसले गर्दाखेरि त्यो विषयलाई हामीले चिरेर लैजानुपर्छ। समाजमा त्यो यदि त्यस्तो घटनाहरू छन् भने पनि हामीले अब बिस्तारै त्यो आफै करेक्सन हुँदै आइरहेको छ, आफै समय त्यसलाई सफा गर्दै ल्याइरहेको छ।
अनि समयले भन्दा पनि हामी पनि आफै बोलेर जानु पर्यो भन्ने हो
हो, हामी लागिरहेछौँ, हामी पनि लागिरहेछौँ। हामी हाम्रो ठाउँबाट अहिले हामीले के ल हाम्रोमा संस्कृत चाहिँ प्रशिक्षण हुन्छ। अब हामीले आउनुभयो भने हामी सबैलाई सिकाउँछौँ, संस्कृतका श्लोकहरू सिकाउँछौँ, पढाउँछौँ।
अनि
मैले आफैले पनि सिकाइरहेको छु।
अब चाहिँ के छ भन्दाखेरि तपाईँहरू त विद्वत व्यक्ति पनि हुनुहुन्छ, यो र त्यो धर्म र राज्य सञ्चालन बिचको सम्बन्ध के छ?
यो धर्म र राज्य सञ्चालन बिच अथवा राज्य राष्ट्र बिच भनौँ न, धर्म मैले अहिले पनि अलिकति कुरा सङ्केत गरेँ। धर्म कुनै पनि देशको प्राण हो, आत्मा हो, जरो हो।
जरो सुकिसकेपछि अरू चिज हराभरा हुनै सक्दैन। राज्यले धर्म संस्कृतिलाई समन्वय गरेन भने, राज्यले धर्म संस्कृतिलाई चाहिँ समन्वय गरेर अगाडि बढेन भनेदेखि विकासको आधार पनि तयार हुँदैन। समाज अगाडि बढ्ने आधार र समाजलाई एकताबद्ध गर्ने चाहिँ यो समाज आज धर्म संस्कृतिलाई छोड्नाले गर्दाखेरि कहिले पनि एक गर्न सकेका छैनन्। 62-63 सालबाट अगाडि लागिसकेपछिको समाजमा पुरा विखण्डन र जातीयताका कुरा, धार्मिक दङ्गाका कुरा, साम्प्रदायिक कुरा, युद्धका कुरा झन् चुलिँदो अवस्थामा छ। समाज झन् अराजकतातिर मोडिँदैछ। समृद्धिका लागि त धर्म संस्कृतिले सबैले मान्छेलाई पहिला जनता एक ठाउँमा जोडियो भनेदेखि त
त्यसको ठिक छ, त्यो तपाईँले भनेको कुरा ठिक छ कि अब हामीले त्यसो हो भने यो समाजलाई जागृत गर्ने र अनि समाजलाई यो बारेमा चाहिँ जानकारी दिने, मतलब चाहिँ बुझाउने चाहिँ कसको दायित्व हो?
समाजलाई बुझेका मान्छेहरूको दायित्व हो। अब जो हामी चाहिँ बुझेका मान्छे, पढे लेखेका मान्छे, जो पूर्वीय दर्शनको अध्ययन गर्नुभएको छ, डाक्टर लेख्नु भएको छ, अब मठ मन्दिर सम्हाल्नेहरू, त्यसै गरी अब चाहिँ गुरुकुल चलाउनेहरू सम्हाल्नेहरू, संस्कृत विद्या यत्रो युनिभर्सिटी छ, अब यो पढे लेखेका बुझेकाहरूले यो कुरा समाजलाई चाहिँ बुझाउनु पर्छ। जस्तो राष्ट्र धर्म संस्कृति बिना चाहिँ राष्ट्र देश भन्ने बित्तिकै राष्ट्र भनेको केले बनेको हुन्छ? राष्ट्र बन्नलाई के त्यो सीमा मात्रै, भौगोलिक सीमाले मात्रै देश बन्ने हो?
त्यसले त होइन।
त्यो जनताले मात्रै बन्ने हो? राजनीतिक व्यवस्थाले मात्रै देश बन्ने हो? देश बन्नका लागि संस्कृति चाहिन्छ कि चाहिँदैन? सभ्यता चाहिन्छ कि चाहिँदैन? उसको भाषा, उसको पहिचान, उसको पूर्व चाहिँ परापूर्व कालदेखि चाहिँ सञ्चित पूर्वजले दिएका ती मूल्य मान्यताहरूको संरक्षण गर्ने दायित्व आजको युवापुस्ताको हो कि होइन? राजनीतिको हो कि होइन? त्यो राजनीतिक व्यवस्थाले त्यो कुराको संरक्षण गर्नुपर्छ कि पर्दैन? यो कुरालाई जिउका त्यौँ हाम्रो पुस्तासम्म आइपुगेको कुरालाई हामीले अर्को पुस्तासम्म पनि लिएर जानुपर्छ कि पर्दैन? यो पुरानो परम्परा, प्राचीन परम्परा, सबभन्दा जेठो परम्परा, लामो परम्परा भएको हुनाले यो नदी, यो सनातन धर्मरूपी नदी बगेर आउँदाखेरि यहाँ केही फोहोरहरू पनि त बगेर आउँछन्। नदी आउँदाखेरि शुद्ध नदी मात्रै आउँदैन। बागमती बगेर आउँदाखेरि के त्यहाँ बागमती नदी मात्रै छ, त्यहाँ ढल पनि त मिसाइएको छ, फोहोर पनि त छ।
त्यहाँ विभिन्न चाहिँ नदीहरू छन्, त्यो हटाउनु पर्यो।
त्यो फोहोर त हटाउनु पऱ्यो। फोहोर बागमती नदी हटाउने होइन, फोहोर हटाउने, फोहोर हटाउने कुरा
अनि यो अहिले चाहिँ वर्तमान अवस्थामा यो हिजो अस्ति 2-3 दिन 4 दिन पहिला यो देशमा एउटा घटना भयो। यो सामान्य अब एउटा भनौँ न एउटा झन्डाको चाहिँ विषय अथवा सामान्य एउटा
बोलबम
बोलबम जाने आदि इत्यादि कुरा गर्दाखेरि तराईको चाहिँ उसमा त्यो एउटा घटना भयो सुन्यो। त्यहाँ हाम्रा दुईजना हाम्रा चाहिँ नेपालीले चाहिँ गएर ज्यान गुमाउनु भएको छ हाम्रो राष्ट्रप्रेमीहरूले। अब यो चाहिँ उसलाई एउटा अतिरञ्जित गरेर धर्म धर्म बिचमा चाहिँ लडाइँ गरेर झगडा गरेर अनि चाहिँ त्यो चाहिँ के समस्या समाधान निकाल्न सकिन्छ
यो हुन हाम्रो देशमा यो हुन नहुने घटना जुन घट्यो, अब कोही कसैको चाहिँ अमूल्य शरीर, अमूल्य जीवन पनि गयो, म उहाँप्रति पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब यो घटना सदियौँदेखि हामी मिलेर बसेको चाहिँ चार जात 36 वर्णका यो साझा फुलबारी हो भनेर हाम्रो पृथ्वीनारायण शाहको पालादेखि जुन एउटा एकताका कुराहरू हामीले सधैँभरि यो मूल मन्त्र, यो नारालाई हामीले रट्दै आयौँ। अहिलेसम्म हाम्रो देशमा त्यो समस्याहरू छिटफुट अलिअलि सामान्य घटनाहरू हुनु स्वाभाविक कुरा थियो। तर अहिले जुन यो किसिमको एउटा भीषण चाहिँ जुन घटना त्यहाँ घटाइयो अथवा घट्यो, यो कसैले घटाएको पनि हुनसक्छ अथवा सामान्य विषयलाई ठुलो बनाएर राजनीतिक रङ दिएर त्यस घटनालाई निमित्त बनाएर आफ्नो राजनीतिक अर्थ, राजनीतिक प्रयोजन सिद्ध गर्न चाहनेहरूले त्यसलाई अतिरञ्जित गरेर त्यसमा थप पेट्रोल छर्केर, थप घिउ छरेर त्यसलाई बढी ठुलो बनाउने काम पनि गरियो, के के गरियो, तर त्यो हुनु नहुने घटना थियो।
भनेपछि अतिरञ्जित गर्ने काम चाहिँ गर्न खोज्ने होइन।
र अब यो देशमा जब हाम्रो सनातन हिन्दु राष्ट्रको यो देशमा एकदम आवश्यकता म देख्छु, किनभने यो यसमा जनताको चाहिँ सङ्ख्याको हिसाबले पनि प्रतिशत
यो धेरै ठाउँमा मैले हजुरलाई चाहिँ कुरा धेरै ठाउँमा यो हिन्दू चाहिँ जागरण अभियानदेखि लिएर विभिन्न चाहिँ हिन्दू धर्मको चाहिँ अनुयायीले यो देशमा चाहिँ वास्तवमा वैदिक सनातन हिन्दू राज्य स्थापित हुनुपर्छ भनेर जो चाहिँ आवाज उठाउनु भएको छ, के छ तपाईँको विचारमा चाहिँ यो के अब सम्भव छ त?
हिन्दू होइन सम्भव त छ, किनभने यहाँ यत्रो जनसङ्ख्या चाहिँ अनौठो लाग्दो कुरा के छ भने यति धेरै बहुमत, अब यो त लोकतन्त्र हो, लोकतन्त्र भनेको त बहुमतको कदर गर्ने तन्त्र हो नि। लोकतन्त्र भनेको शब्दको अर्थ नै बहुमतको कदर गर्ने र अल्पमतलाई पनि मिलाएर जोडेर समन्वय गरेर उसको पनि कुरो सुनेर सबैलाई समेटेर लिएर हिँड्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। अब यो धर्ममा पनि त लोकतन्त्र लागू हुनु पर्यो नि।
यहाँका जनता ओमकारलाई मान्ने हिन्दु राष्ट्रको हुँदाखेरि त यहाँ मुस्लिम पनि सुरक्षित महसुस गरिरहेको छ, उसैले माग गरिरहेको छ कि हिन्दु राष्ट्र भयो हुँदाखेरि बरु हामीमा समस्या थिएन, हाम्रो चाहिँ संस्कृति पनि हामीले मानेका थियौँ, हामी सुरक्षित थियौँ, र अहिले हाम्रो अस्तित्वमाथि पनि प्रश्न उठ्यो भनेर उनीहरूको पनि त त्यो समुदायको पनि ठुलो माग छ। हिन्दु राष्ट्र हुँदाखेरि त यहाँ सबै सुरक्षित छन्, हिन्दु राष्ट्रदेखि बाहेक अतिरिक्त अरू कुराबाट त यहाँ सुरक्षितै यो धार्मिक पहिचान पनि देशको बन्ने सम्भावना छैन। एउटा चाहिँ हाम्रो जुन वैज्ञानिक संस्कृति छ, आध्यात्मिक संस्कृति छ, हाम्रो एउटा शान्त शान्त प्रकारको सबै मिलिजुली बसौँ भन्ने किसिमको जुन भाव सनातन धर्ममा छ, सनातन धर्मको जुन विराट छाती छ, त्यो विराट छाती सब अब सनातन धर्मले त सबैलाई सहन्छ, अरूले त्यसरी सहँदैनन्। अब 95 वटा घर हिन्दूको छ, 5वटा घर मुस्लिमको छ भनेदेखि त्यो मुस्लिम बडो खुसीसँग प्रसन्नतापूर्वक त्यो समाजमा ऊ हाँसी खुसी बाँच्न सक्छ। तर फेरि 95% मुस्लिम भएको ठाउँमा 5 घर हिन्दू फेरि बाँच्न सक्दैन।
भनेपछि वैदिक सनातनीहरूले सबैलाई मिलाएर लिएर जान्छन्, समानताको दृष्टिकोणले हेर्छन् भन्नु खोज्यो
भनेपछि उसले कसरी अरूलाई सहन्छ, उसले फरक फरक धर्म संस्कृतिलाई पनि सनातन धर्मावलम्बीले उसले सहन्छ। यो पनि मेरै हो, यो पनि एउटै ईश्वरको सन्तान हो, यहाँभित्र पनि उही राम छ, यहाँभित्र पनि एउटै ईश्वर छ भन्ने चिन्तन उसले राख्छ र फरक धर्मावलम्बीमा पनि उसले एउटै ईश्वरको अनुभूति गर्छ, दर्शन गर्छ, उसले सहन्छ। तर उसले त्यो अलिकति साम्प्रदायिकवाद, अलिक साम्प्रदायिक धर्म बढी भएको कारणले गर्दा मुस्लिमले क्रिस्चियनले फेरि त्यो सहँदैन।
है।
एउटा बहुमत जस्तो हाम्रो नेपालमा हाम्रो चाहिँ इतिहासमा त्यस्ता कयौँ उदाहरणहरू छन्।
होइन, धर्म त्यो कुरा चाहिँ हो के,
5-7 घरको बिचमा एउटा मुस्लिम बसोस् त, 5-7 घर हिन्दूको बिचमा एउटा मुस्लिम बसोस् त, सबैसँग सम्बन्ध, सबैको घरमा आउने जाने, तरकारी बाँडीचुँडी खाने, सागसब्जी यताउति गर्ने, त्यो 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 हो, त्यो छ,
त्यो त छन्, त्यो त हामी पनि देखिरहेछौँ। पहाडी जिल्लाका तमाम ठाउँमा चाहिँ हिन्दूको चाहिँ बस्ती छ, त्यहाँ अरू पनि चाहिँ बस्तीहरू छन्, त के भन्दा मुसलमानको बस्ती छ, तर चाहिँ हिन्दूहरूसित उनीहरूसित मिलेर टोपी लाएर ठ्याक्कै चाहिँ त्यो मुसलमान हो कि चाहिँ त्यो कुन हो भन्नेको त्यहाँ छुट्याउने चाहिँ गरेर समस्या छ, त्यसरी मिलेर बसेका पनि देख्छौँ त्यसरी।
मिलेर बस्या हो, समस्या छ। हो, त्यसरी मिलेर बसेको समाजमा अहिले केही व्यक्तिहरू त्यस्ता कुतत्वहरू छन् जसले नेपाली समाजलाई भाँड्न चाहन्छन्, विखण्डन गराउन चाहन्छन् र आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि यस्तो किसिमको जातीय दङ्गा गराइदिने, साम्प्रदायिक दङ्गा गराइदिने, धार्मिक द्वन्द्व गराइदिने र समाजलाई अस्तव्यस्त बनाएर एउटा आफ्नो राजनीतिक उद्देश्य सिद्ध गर्नका लागि यस्ता किसिमका चाहिँ जो घटनाहरू घटाइने गरेका छन्, घट्ने गरेका छन्, यस्तालाई चाहिँ हामी सबै जनताले सचेत भएर पहिला बुझ्नुपर्छ। घटनाको वस्तु सत्य के हो भन्ने कुरो सबैले हामीले यथार्थ गहिराइमा गएर त्यो कुरा पहिला बुझ्नुपर्छ। अब अहिले घटेको घटनाको पनि छानबिन हुँदैछ, के हो कसो हो सबै कुरा बाहिर आउला क्रमशः। तर यो देशमा नहुनुपर्ने घटना घट्यो र यो सनातन धर्मावलम्बी हाम्रो बहुसङ्ख्यक भएको कारणले गर्दाखेरि अब उहाँ चाहिँ सबैले आफ्नो आफ्नो पर्व उत्सव यहाँ मनाउन पाउँछ। क्रिस्चियनले आफ्नो मनाएकै छ, चाहिँ मुस्लिमले आफ्नो मनाएकै छ, उनीहरूले कहिले पनि दखल दिनु त्यहाँ गएको देखिँदैन। जस्तो क्रिस्चियनले आफ्नो पर्व मनाउँदाखेरि हिन्दूहरूले गएर त्यहाँ दखल दिनु गएको देखिँदैन। त्यही सनातन धर्मको चाहिँ छारीमा यी सबै सुरक्षित रहन्छ, क्रिस्चियन पनि सुरक्षित रहन्छ। तर यहाँ चाहिँ गलत प्रयोजन लिएर धर्मान्तरण गराइने जो विषय छ, यो विषयको हामीले विरोध गर्नुपर्छ।
होइन, एउटा कुरा त्यो छ कि गुरु, अर्को कुरा के छ भने यहाँ चाहिँ मान्छेले एउटा धर्म चेन्ज गरेर अर्को धर्ममा लगाइसकेपछि अनि चाहिँ गएर मान्छे ठ्याक्कै स्वर्ग जान्छन् अथवा चाहिँ यो पुनर्जन्म हुन नपर्ने भन्छन्।
हो,
यो मैले धेरै ठाउँमा सबै धर्मका चाहिँ अनुयायी र उहाँले गरेका कुरा त्यस्तै देख्छु। अब के धर्म चेन्ज भएर अर्को धर्म जाँदा बित्तिकै मान्छे चाहिँ गएर स्वर्ग पुग्ने कुरा हो?
त्यो यो त विशुद्ध अज्ञानको कारणले, चेतनाको कमीले, अध्ययनको कमीले, ज्ञानको कमीले, ज्ञानको अभावको कारणले गर्दाखेरि यस्तो कुरा हुन्छ। कुरा बुझिसकेपछि अब यो कसैले गएर टिको लाएर टिकट काटेर पठाइदिने जस्तो विषय यो होइन। कुनै लोकमा स्वर्गमा कसैले पठाइहाल्ने, कसैले दिइहाल्ने, त्यसरी दिएर दिइने विषय पनि होइन र त्यसरी जाँदा पनि गइँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले हामी जहाँ छौँ आफ्नो ठाउँमा उभियौँ, आफ्नो परम्परा लोक परम्परालाई नछोडौँ, आफ्नो चाहिँ कुल परम्परालाई नछोडौँ, आफ्नो सनातन धर्म हामीले जे मानिरहेका छौँ त्यो लिगबाट बाहिर नजाउँ, त्यो लिगमा अडिएर बसौँ। केही दिए त्यसैले दिन्छ र अन्त कसैले चाहिँ प्रलोभन देखाएको भरमा ए एकदम चाहिँ फुलबुट्टा भरेर व्याख्या गरेर हाम्रो यहाँ यस्तो छ उस्तो छ भनेर व्याख्या गरेको भरमा कोही मान्छे बहकिन, कोही मान्छे चाहिँ त्यसरी लुब्ध भएर प्रभावित बनेर त्यो जानु, त्यो किसिमको कुरा उपयुक्त होइन। त्यो ज्ञानको कमीको कुरा हो, चेतनाको कमीको कुरा हो। हामी सबैले आफ्नो आफ्नो जे कर्म गरेका छौँ त्यो कर्म भोग गर्ने हो, आफ्नो आफ्नो कर्तव्यमा रहने हो, आफ्नो आफ्नो आचरणमा बस्ने हो। आचरणमा आफ्नो कर्तव्यमा बस्ने मान्छेले चाहिँ आफैले भोलि दिव्य चाहिँ उसले आफ्नो दिव्यता उसले आफैले प्राप्त गर्छ। कसैले कसैलाई दिएर यो कुरा दिइने चिज पनि होइन र त्यसरी त्यस्तो विषयमा हामी बहकिन हुँदैन।
तपाईँहरूको हजुर चाहिँ त यता सनातन संयुक्त मोर्चा नेपालको एउटा जिम्मेवारी पदमा एउटा केन्द्रीय सहमन्त्रीको रूपमा काम गरिरहनु भएको छ भने तपाईँको यो धर्म चाहिँ यो सुरक्षा चाहिँ यो संरक्षण जुन अभियानले अहिले के के गरिरहेको छ?
अहिले चाहिँ हामीले अब यो हिन्दु राष्ट्र स्थापनाका लागि र युवाहरूलाई यो देशमा रोजगारको व्यवस्थापन नमिलाइकन यो देश बन्दैन भन्ने निष्कर्ष हामीले निकाल्यौँ। किनभने डिग्री पढेपछि पनि निराश भएर विदेशै जानुपर्ने र युवाहरू सबैले भविष्य आफ्नो देशमा नदेखेर अर्काको देशमा भविष्य देख्नुपर्ने यो बाध्यता छ। अब देशलाई समृद्ध, देश समृद्ध कसरी बनाउने भन्दा देश समृद्ध बनाउन सबैलाई समेट्नुपर्छ, राज्यले समेटेर काम गर्नुपर्छ। अब त्यो वातावरण नबनिसकेपछि अब हामीले एउटा चाहिँ यो अभियान शुभारम्भ गऱ्यौँ, त्यो लक्षण नदेखा परेपछि जो जिम्मेवारी ठाउँमा गर्नुपर्ने ठाउँमा जो छ उसले नगरेपछि त फेरि काहीँ न काहीँबाट त त्यसको त एउटा विद्रोह पनि त्यसरी जन्माउने हो र देशमा आन्दोलन आदि सिर्जना गर्ने पनि त्यही कुराले हो। त्यसले गर्दाखेरि अब हामी यो विषयमा लामो समयदेखि प्रयत्न गऱ्यौँ र अहिले पनि हामी प्रयत्नशील छौँ र हामी सनातन धर्मावलम्बीहरूलाई एक सूत्रमा ल्याएर अब यो सनातन हिन्दु राष्ट्रको विषय भनेको धेरै गहिराइमा छ। यो विषय भनेको एउटा
भन्न खोजेको मतलब तपाईँको विचारमा यो धर्म र राजनीतिलाई चाहिँ अलग अलग रूपबाट चाहिँ विकास गर्नुपर्छ भन्ने हो के हो?
होइन, धर्म र राजनीतिलाई त अलग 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 गर्ने चिन्तन भनेको यो अलिकति कम्युनिजम विचारधारामा यो खालको चिन्तन देखिन्छ। यसमा राजनीतिमा धर्म मिश्रण हुँदैन, गर्नु हुँदैन, यो अलगै चिज हो, अलगै चिज होइन। किनभने राजनीतिक व्यवस्थाले धर्मको संरक्षण गर्नुपर्छ, धर्मले फेरि सबैको संरक्षण गर्छ। किनभने नैतिकवान मान्छे निकाल्छ, चाहिँ कर्तव्यनिष्ठ मान्छे जन्माउँछ, सेवामूलक मान्छेहरू, सेवापरायण मान्छे जनताहरू पैदा गर्छ, शान्त विवेकी चेतनशील मान्छेहरू पैदा गर्छ। त्यस्तो मान्छे ठाउँ ठाउँमा भए पो अब समाज बल्ल बन्छ अनि भ्रष्टाचार मुक्त हुन्छ। धर्म संस्कृति बिनाको समाज त भ्रष्टाचारमा मुछिन्छ, भ्रष्टाचार बढ्छ, नैतिकता घट्छ। नैतिकता घटेपछि अनि अनैतिक मान्छे, पाप पुण्य केही विचार नगर्ने मान्छेले गरे शासनमा त्यहाँ के जनताको हित, त्यसले के उसले त आफैलाई केन्द्रमा सोचिराखेको हुन्छ, आफैलाई उसले विचार गर्छ। त्यसले गर्दाखेरि व्यक्तिगत स्वार्थबाट माथि उठेर शासन व्यवस्था आदि चाहिँ चलाउने विषयमा चाहिँ धार्मिक प्रशिक्षण, धार्मिक ज्ञान, आध्यात्मिक ज्ञान, ईश्वरीय सत्तामाथि विश्वास र धर्म संस्कृतिको स्थापना यो नगराइकन समाजको उत्थान हुने सम्भावना देखिँदैन। त्यस कारणले समाजलाई समृद्ध गर्न, समाजलाई विकसित गर्नका लागि धर्म संस्कृतिलाई छोडेर हुँदैन। धर्म संस्कृतिलाई जोड्न चाहिँ समेटेर लिएर जानुपर्छ। त्यो राज्यले आफ्नो नीतिभित्रै धर्म संस्कृतिको रक्षा गर्ने व्यवस्था हुनुपर्छ। राज्यको विधानमा, राज्यको संविधानमा धर्म संस्कृतिको संरक्षण नगरिकन चाहिँ यो समाज चाहिँ हजुरको एउटा शुद्ध दिशामा, स्पष्ट दिशामा र युवा पुस्ताले चाहिँ एउटा शुद्ध गतिलाई उनीहरूले प्राप्त गर्दैनन्। दिशाहीन बन्छ समाज, सबै भ्रष्ट बन्छन्, सबै अराजक बन्छन् र समाजमा ठुलो चाहिँ समस्या र
अब हामी यो आजको कार्यक्रमको अन्तर्संवादको चाहिँ हामी अन्तिमतिर आइरहेका छौँ र यो अब जुन नयाँ पुस्ता भन्छ, जो जेनजी पुस्ता भन्छ, यो पुस्तालाई यो धर्म, संस्कृति र संस्कारको बारेमा के भन्न चाहनुहुन्छ?
खडा हुन्छ। यो धर्म, हाम्रो धर्म संस्कार संस्कृतिमा केही केही कुराहरूमा हाम्रो दृष्टिले कमजोरी देखेलान्। यो लामो अभ्यास गर्दै आइएको धर्म हो, यो वैज्ञानिक छ, यो सत्यतामा आधारित छ, यसको आधारै सत्य हो। यो सत्यमा र यो भित्र पनि सत्य नै ओतप्रोत छ, सत्य नै ओतप्रोत भएर भरिएको छ सनातन धर्मभित्र। यहाँ पुरा विज्ञान मात्रै देख्छु म त, धेरै यहाँभित्रका कुराहरू हाम्रो ऋषि परम्पराबाट प्राप्त भएको विषयहरू एकदमै वैज्ञानिक छ र यसलाई नजोगाइकन हाम्रो युवा पुस्ताको पनि हाम्रो पनि गति छैन, देशको पनि गति छैन, हाम्रो सन्ततिको पनि गति छैन, हाम्रो परिचय पनि बन्दैन, हाम्रो रक्षा, देशको रक्षा कसैको पनि यो सम्भव हुने म देख्दिनँ। त्यस कारणले मेरो सम्पूर्ण युवा पुस्तामा के अपिल छ भने सब यो हामी सबैको दायित्व हो। सनातन धर्मको रक्षा गर्ने त्यो हजुरकोहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो। यसमा हामीले यो विषय यो कम, यो सामान्य हो, यो ब्राह्मणको विषय हो, यो पण्डितहरूको विषय हो, यो महात्मा साधुहरूको विषय हो, साधु सन्त जोगीहरूले गर्ने विषय हो, यो हाम्रो होइन भन्ने किसिमको चिन्तन बिल्कुलै गलत हो। यो विषय हामी सबैको साझा विषय हो, किनभने यो देशको आत्मा हो। आत्मा मर्न दिन हुँदैन, जरो सुक्न दिन हुँदैन। जरोमा मलजल गऱ्यो भने हाँगा पात फल फुल त्यहाँ सबै लाग्छ, सबै फल्छ। यो सनातन धर्म संस्कृति हाम्रो देशको मूल जरो हो भन्ने कुरो बुझेर मूल जरोको रक्षामा हामी सबै तत्परतापूर्वक लागौँ। यसमा हामी सबैको कल्याण छ, यसमा हामी सबैको गति छ।
भन्न म यही चाहन्छु युवावर्गलाई।
हस्, धन्यवाद गुरुलाई।
हस्, हजुरलाई पनि
आज चाहिँ यहाँ आइदिनु भयो, कमसेकम आएर आफ्ना विचारहरूलाई यहाँ यस मिडिया मार्फत यहाँ प्रस्तुत गरिदिनु भयो, हजुरलाई धन्यवाद छ। आगामी दिनमा फेरि यस चाहिँ यो स्टुडियोमा हजुरलाई यहाँ निम्ताएर तपाईँका चाहिँ विषय चाहिँ वस्तुहरूलाई यहाँ यो जनमानसमा पस्किनेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो सनातन मिडिया ग्रुप युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार।